निर्मला कुन बेला आइपुग्यो? कुन बेला आइपुग्यो?
लगाएर चाहिँ सहभागी भइदिनु होला। झन्डा बोक्नु होला साथीहरू, त्यहाँ झन्डा छ, झन्डा बोक्नु होला, झन्डा नछोड्नु होला, गाडी एकैछिन रोकिनु होला, गाडी रोकिनु होला।
यता देखाउ, यता हाइलाइट गरेर यहाँ अलिकति अनि पो पाउँछ।
लाइन व्यवस्थित हुँदैछ, अझ व्यवस्थित तरिकाले दुई लाइन मात्रै बसिदिनु होला।
नेपाल ससुज्यू।
लाइन व्यवस्थित तरिकाले दुई लाइन बसिदिनु होला। व्यवस्थित तरिकाले दुई लाइन बसिदिनु होला।
कृपया भोलिन्टियर साथीहरूले यो र्यालीलाई अलिक व्यवस्थित गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। कृपया दुईटा लाइन मात्र बसिदिनु होला, दुईटा लाइन, दुई लाइन मात्र बसिदिनु होला, धेरै एकै ठाउँमा मिसिएर नबसिदिनु होला। गाडी अलिकति अगाडि बढाउँछ। टी सर्ट नपाउनु भएको साथीले छिटो छिटो दिइहालिदिनु होला। कृपया भोलिन्टियर साथीहरूले त्यो र्यालीलाई अलिक व्यवस्थित गरिदिनु होला। केवल दुई लाइन मात्र बसिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। र्यालीलाई व्यवस्थित गरिदिनु होला, दुई लाइन मात्र बसिदिनु होला। कृपया दुई लाइन बसिदिनु होला, दुई लाइन, दुई लाइन, दुई लाइन बसिदिनु होला। अगाडिको ब्यानरमा प्रमुख अतिथि, नेपाल युवा कङ्ग्रेसको केन्द्रीय सदस्य, केन्द्रीय अध्यक्ष, त्यस्तै गरी युवा साथीहरू बसिदिनु होला। कृपया दुई लाइन मात्र बसिदिनु होला। बाइकका साथीहरू लास्टमा बसिदिनु होला। बाइकमा आउनुभएको साथीहरू लास्टमा बसिदिनु होला। कृपया दुई लाइन, दुई लाइन मात्र बसिदिनु होला। कृपया गाडीलाई बिचका लेनमा हालिदिनु होला। बिस्तारै अगाडि जाउँ। बिचमा, बिचमा। हेलो, हेलो। कृपया साथीहरू, म देखिरहेको छु, लाइनमा बसिदिनु होला, लाइनमा बसिदिनु होला। हामी अन्तर्राष्ट्रिय युवा दिवस अगस्त 12 मनाउन गइरहेका छौँ। विशेष गरी नेपाल ट्रेड युनियन कांग्रेस केन्द्रीय युवा समितिद्वारा वर्षेनी यो युवा दिवसको अवसरमा हामीले र्याली, प्रभात फेरी कार्यक्रम गर्दै आइरहेका छौँ। विशेष गरी युवाहरूलाई स्वदेश युगले हामीलाई च्यापेको छ। प्रविधिको विकास, श्रम क्षेत्रमा भएको विभिन्न परिवर्तन र विकासले गर्दा युवा, विशेष गरी युवा श्रमिकहरूलाई श्रम क्षेत्रमा विभिन्न अवसरहरू पनि भएको छ, चुनौतीहरू पनि थपिएको छ। यही सन्दर्भमा यो वर्षको मूल नारा पनि त्यसैसँग सम्बन्धित रहेको छ।
प्रविधिको विकासले युवा श्रमिकहरूमा परेको अवसर र चुनौतीहरूको विषयमा हामी अहिले बहस पनि गर्नेछौँ। बिस्तारै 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 गाडी बिस्तारै। कृपया लाइनलाई व्यवस्थित गरिदिनु होला। लाइनलाई दुई लाइन मात्रै गरिदिनु होला। सामाजिक दूरी कायम गरौँ। पहिलेको कोभिडको बेलालाई हामी सम्झौँ, त्यसलाई अलिक व्यवस्थित गरौँ। व्यवस्थित पनि हुन्छ त्यो गऱ्यो भने अलिक नजिकै राखौँ। र अब म केही नाराहरू भन्न गइरहेको छु र सम्पूर्ण साथीहरूले त्यो नारामा साथ दिनु होला। त्यही नारालाई तपाईँले दोहोऱ्याएर भनिदिनु होला। सँगसँगै हुन्छ। अगाडि बढौँ, बिस्तारै अगाडि बढौँ। नेपाल ट्रेड यूनियन कांग्रेस जिन्दाबाद। नेपाल ट्रेड यूनियन कांग्रेस जिन्दाबाद। नेपाल ट्रेड यूनियन कांग्रेस जिन्दाबाद। विश्व युवा दिवस सफल पारौँ। विश्व युवा दिवस सफल पारौँ। विश्व युवा दिवस सफल पारौँ। नेपाल ट्रेड यूनियन कांग्रेस जिन्दाबाद। नेपाल ट्रेड यूनियन कांग्रेस जिन्दाबाद। ट्रेड यूनियन अधिकार सुनिश्चित गरौँ। ट्रेड यूनियन अधिकार सुनिश्चित गरौँ। ट्रेड यूनियन अधिकार सुनिश्चित गरौँ। नेपाल ट्रेड यूनियन कांग्रेस जिन्दाबाद। नेपाल ट्रेड यूनियन कांग्रेस जिन्दाबाद। ट्रेड यूनियन अधिकार सफल पारौँ। ट्रेड यूनियन अधिकार सुनिश्चित गरौँ। ट्रेड यूनियन अधिकार सुनिश्चित गरौँ। विश्व युवा दिवस सफल पारौँ। विश्व युवा दिवस सफल पारौँ। नेपाल ट्रेड यूनियन कांग्रेस जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
नेपाल ट्रेड यूनियन कांग्रेस जिन्दाबाद। युवालाई स्वदेशमै मर्यादित रोजगारी सिर्जना गर।
नारा लाउनु न।
युवालाई स्वदेशमै मर्यादित रोजगारी सिर्जना गर। युवालाई स्वदेशमै रोजगारी सिर्जना गर। लैङ्गिक विभेद अन्त्य गरौँ। लैङ्गिक विभेद अन्त्य गरौँ। नेपाल ट्रेड यूनियन कांग्रेस जिन्दाबाद। नेपाल ट्रेड यूनियन कांग्रेस जिन्दाबाद। अन्तर्राष्ट्रिय युवा दिवस सफल पारौँ। कृपया साथीहरूले यो नारामा सबैले सहयोग गरिदिनु होला। नारामा सबैले साथ दिनु होला र र्यालीलाई पनि व्यवस्थापन गरिदिनु होला। विश्व युवा दिवस सफल पारौँ। विश्व युवा दिवस सफल पारौँ। विश्व युवा दिवस सफल पारौँ। लैङ्गिक विभेद अन्त्य गरौँ। लैङ्गिक विभेद अन्त्य गरौँ। युवालाई स्वदेशमै रोजगारी सिर्जना गर। युवालाई स्वदेशमै मर्यादित रोजगारी सिर्जना गर। नेपाल ट्रेड यूनियन कांग्रेस जिन्दाबाद। नेपाल ट्रेड यूनियन कांग्रेस जिन्दाबाद। सबै श्रमिकलाई प्रभावकारी सामाजिक सुरक्षा लागू गर। सबै श्रमिकलाई प्रभावकारी सामाजिक सुरक्षा लागू गर। ट्रेड यूनियन अधिकार सुनिश्चित गर। ट्रेड यूनियन अधिकार सुनिश्चित गर। नेपाल ट्रेड यूनियन कांग्रेस जिन्दाबाद। नेपाल ट्रेड यूनियन कांग्रेस जिन्दाबाद। विश्व युवा दिवस सफल पारौँ। विश्व युवा दिवस सफल पारौँ। नेपाल ट्रेड यूनियन कांग्रेस जिन्दाबाद। राज्यको नीति निर्माण तहमा श्रमिकको प्रतिनिधित्व सुनिश्चित गर। नीति निर्माण तहमा श्रमिकको प्रतिनिधित्व सुनिश्चित गर। नीति निर्माण तहमा श्रमिकको प्रतिनिधित्व सुनिश्चित गर। कृपया बाइक पछाडि पछाडि गरिदिनु होला। यदि र्यालीमा आउनु भएको हो भने बाइकलाई लास्टमा गरिदिनु होला।
हाम्रा पठाओका साथीहरू पनि आउनुभएको छ, पठाओ राइडर्स युनियनका साथीहरू पनि सहभागी हुनुभएको छ। यहाँलाई पनि स्वागत गर्दै यो बाइकलाई अन्तिममा गरिदिनु होला, अन्तिममा गरिदिनु होला र यो र्यालीलाई अझै व्यवस्थापन गरिदिनु होला प्लिज। दुई लाइन मात्र गरिदिनु होला कृपया, कृपया दुई लाइन मात्र गरिदिनु होला। बाइकका साथीहरू लास्टमा बसिदिनु होला।
हुन्छ अनि कार्यक्रम 8 बजीसक्यो अनि किन
अन्तर्राष्ट्रिय युवा दिवस सफल पारौँ, अन्तर्राष्ट्रिय युवा दिवस सफल पारौँ। नेपाल ट्रेड यूनियन कांग्रेस जिन्दाबाद, नेपाल ट्रेड यूनियन कांग्रेस जिन्दाबाद, नेपाल ट्रेड यूनियन कांग्रेस जिन्दाबाद, नेपाल ट्रेड यूनियन कांग्रेस जिन्दाबाद। युवालाई स्वदेशमै रोजगारीको सिर्जना गर, युवालाई स्वदेशमै रोजगारीको सिर्जना गर। लैङ्गिक विभेद अन्त्य गरौँ, लैङ्गिक विभेद अन्त्य गरौँ। नीति निर्माण तहमा श्रमिकको प्रतिनिधित्व सुनिश्चित गरौँ। बन्द उद्योग चालु गर, बढ्दो महँगी नियन्त्रण गर, बढ्दो महँगी नियन्त्रण गर, बढ्दो महँगी नियन्त्रण गर। अलिकति स्पिड बढाउनु पर्यो हल्का। श्रमिक कार्यस्थलमा हुने हिंसा अन्त्य गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ। अन्तर्राष्ट्रिय युवा दिवस सफल पारौँ। We want NTUC, we want NTUC।
सबैले आवाज दिनु पर्यो।
कृपया सबैले सबैले we want NTUC, we are NTUC, we are NTUC। NTUC जिन्दाबाद। युवाहरूको जोस आएन, अलिक जोस जोस जोस। एनटियुसी जिन्दाबाद, एनटियुसी जिन्दाबाद। अन्तर्राष्ट्रिय युवा दिवस सफल पारौँ, अन्तर्राष्ट्रिय युवा दिवस सफल पारौँ, अन्तर्राष्ट्रिय युवा दिवस सफल पारौँ।
नारा दोहोऱ्याइदिनु होला है। युवा युवा एक हौ, युवा युवा एक हौ। अन्तर्राष्ट्रिय युवा दिवस सफल पारौँ,
अगाडि अगाडि
ट्रेड युनियन अधिकार सुनिश्चित गरौँ, युवालाई स्वदेशमै मर्यादित रोजगार सृजना गरौँ। युवा युवा एक हौ, युवा युवा एक हौ।
त्यही हो, सबैभन्दा ठुलो सिद्धो।
युवा शक्ति जिन्दाबाद, महिला शक्ति जिन्दाबाद, एनटियुसी जिन्दाबाद। लैङ्गिक विभेद अन्त्य गरौँ, लैङ्गिक विभेद अन्त्य गरौँ। युवा युवा एक हौ। अन्तर्राष्ट्रिय युवा दिवस सफल पारौँ। एनटियुसी जिन्दाबाद, एनटियुसी जिन्दाबाद। युवा युवा एक हौ। अन्तर्राष्ट्रिय युवा दिवस सफल पारौँ।
पछाडि पनि पल्टाउँ।
बढ्दो महँगी नियन्त्रण गर, आउटसोर्सिङ खारेज गरौँ, वैदेशिक रोजगारीलाई मर्यादित र सुरक्षित गरौँ, श्रम ऐन प्रभावकारी कार्यान्वयन गरौँ, श्रमिक अस्पताल स्थापना गर, बन्द उद्योग चालु गर, वैदेशिक रोजगारीलाई मर्यादित र सुरक्षित गर।
श्रम ऐन प्रभावकारी कार्यान्वयन गर, श्रम ऐन प्रभावकारी कार्यान्वयन गर। श्रम ऐन कानुनको समय सापेक्ष संशोधन गर, श्रम ऐन कानुनको समय सापेक्ष संशोधन गर। जिउन पुग्ने पारिश्रमिक प्रभावकारी लागू गर, जिउन पुग्ने पारिश्रमिक प्रभावकारी लागू गर। श्रमिक अस्पताल स्थापना गर, श्रमिक अस्पताल स्थापना गर।
बन्द उद्योग चालु गर, बन्द उद्योग चालु गर,
भएन भने आलु।
बढ्दो महँगी नियन्त्रण गर, बढ्दो महँगी नियन्त्रण गर, वैदेशिक रोजगारलाई मर्यादित र सुरक्षित गर, वैदेशिक रोजगारीलाई मर्यादित र सुरक्षित गर, आउटसोर्सिङ खारेज गर, आउटसोर्सिङ खारेज गर, एनटियुसी जिन्दाबाद, एनटियुसी जिन्दाबाद। युवाहरू एक हो, युवाहरू एक हो, आफ्नो अधिकार सुरक्षित गरौँ, आफ्नो अधिकार सुरक्षित गरौँ। सबै श्रमिकका लागि प्रभावकारी सामाजिक सुरक्षा लागू गर, सबै श्रमिकका लागि प्रभावकारी सामाजिक सुरक्षा लागू गर। अनौपचारिक तथा स्वरोजगार श्रमिकको पञ्जीकरण तत्काल प्रारम्भ गर, अनौपचारिक तथा स्वरोजगार श्रमिकहरूको पञ्जीकरण तत्काल आरम्भ गर। ट्रेड युनियन अधिकार सुनिश्चित गर, ट्रेड युनियन अधिकार सुनिश्चित गर। जलवायु परिवर्तन र न्यायोचित रूपान्तरण जिन्दाबाद। युवालाई स्वरोजगारमा नै मर्यादित रोजगारी सिर्जना गर, युवालाई स्वरोजगारमा नै मर्यादित रोजगारी सिर्जना गर। कामको संसारमा हुने सबै विभेद अन्त्य गर, कामको संसारमा हुने सबै विभेद अन्त्य गर। लैङ्गिक विभेद अन्त्य गर, लैङ्गिक विभेद अन्त्य गर। पेन्सन उत्पादन र सामाजिक सुरक्षामा लाग्दै आएको कर खारेज गर, पेन्सन उपादान सामाजिक सुरक्षामा लाग्दै आएको कर खारेज गर। 753वटा स्थानीय तहमा श्रम डेस्कको स्थापना गर, 753वटा स्थानीय तहमा श्रम डेस्कको स्थापना गर। राज्यको नीति निर्माण तहमा श्रमिकको प्रतिनिधित्व सुनिश्चित गर, राज्यको नीति निर्माण तहमा श्रमिकको प्रतिनिधित्व सुनिश्चित गर।
विश्व युवा दिवस सफल पारौँ, विश्व युवा दिवस सफल पारौँ, विश्व युवा दिवस सफल पारौँ, विश्व युवा दिवस सफल पारौँ। एनटियुसी जिन्दाबाद, एनटियुसी जिन्दाबाद, एनटियुसी जिन्दाबाद। विश्व युवा दिवस सफल पारौँ, विश्व युवा दिवस सफल पारौँ। युवालाई स्वदेशमै रोजगारी सिर्जना गर, युवालाई स्वदेशमै रोजगारी सिर्जना गर, युवालाई स्वदेशमै रोजगारी सिर्जना गर।
यो पुरै दिनु।
विश्व युवा दिवस सफल पारौँ, विश्व युवा दिवस सफल पारौँ। नेपाल ट्रेड यूनियन कांग्रेस जिन्दाबाद, एनटियुसी जिन्दाबाद, एनटियुसी जिन्दाबाद। युवालाई स्वदेशमै रोजगारीको सिर्जना गर, युवालाई स्वदेशमै रोजगारीको सिर्जना गर। लैङ्गिक हिंसा अन्त्य गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ। सबै श्रमिकलाई सामाजिक सुरक्षा लागू गर, सबै श्रमिकलाई सामाजिक सुरक्षा लागू गर। नेपाल ट्रेड यूनियन कांग्रेस जिन्दाबाद, नेपाल ट्रेड यूनियन कांग्रेस जिन्दाबाद, एनटियुसी जिन्दाबाद, एनटियुसी जिन्दाबाद। विश्व युवा दिवस सफल पारौँ, विश्व युवा दिवस सफल पारौँ। युवालाई स्वदेशमै रोजगारीको सिर्जना गर, युवालाई स्वदेशमै रोजगारी सिर्जना गर। ट्रेड युनियन अधिकार सुनिश्चित गरौँ, ट्रेड युनियन अधिकार सुनिश्चित गरौँ, ट्रेड युनियन अधिकार सुनिश्चित गरौँ। नीति निर्माण तहमा श्रमिकको प्रतिनिधित्व सुनिश्चित गरौँ, नीति निर्माण तहमा श्रमिकको प्रतिनिधित्व सुनिश्चित गरौँ।
नेपाल ट्रेड यूनियन कांग्रेस जिन्दाबाद। नेपाल ट्रेड यूनियन कांग्रेस जिन्दाबाद। अझै भएन। नेपाल ट्रेड यूनियन कांग्रेस जिन्दाबाद। नेपाल ट्रेड यूनियन कांग्रेस जिन्दाबाद। युवा शक्ति जिन्दाबाद। युवा शक्ति जिन्दाबाद। विश्व युवा दिवस जिन्दाबाद।
Sustainable development. नमस्कार। आज मिति विक्रम सम्वत 2081 साल श्रावण महिनाको 28 गते सोमबारका दिन नेपाल ट्रेड यूनियन कांग्रेस केन्द्रीय युवा समितिद्वारा अन्तर्राष्ट्रिय युवा दिवस 2024 को अवसरमा आयोजना गरिएको प्रभात फेरी तथा सडक बहस कार्यक्रममा आफ्नो अमूल्य समय निकालेर उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म केन्द्रीय युवा समितिको सचिव तथा आजको यस कार्यक्रमको सञ्चालक प्रशंसा बस्नेतको तर्फबाट जय नेपालको अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपाल। संयुक्त राष्ट्र सङ्घद्वारा 12 अगस्त सन् 2000बाट अन्तर्राष्ट्रिय युवा दिवसको सुरुवात गरिएको हो। यो दिवस वार्षिक रूपमा 12 अगस्तका दिन विश्वभरि विभिन्न कार्यक्रमहरू गरेर मनाइने गरिएको छ। अन्तर्राष्ट्रिय युवा दिवसको मूल उद्देश्य भनेको युवाहरूको सांस्कृतिक तथा कानुनी मुद्दाहरूमा सरकारवालाहरूको ध्यान आकर्षण गर्नु हो। नेपाल ट्रेड यूनियन कांग्रेस को आजको यो कार्यक्रममा अध्यक्षता ग्रहण गरिदिनु हुन केन्द्रीय युवा समितिका अध्यक्ष श्री दिपेन्द्र सुनारज्यूलाई अनुरोध गर्दछु। प्रमुख अतिथिको आसन ग्रहणको लागि नेपाली कांग्रेसका सहमहामन्त्री तथा प्रतिनिधि सभाका सदस्य श्री जीवन परियारज्यूलाई हार्दिक अनुरोध गर्दछु। नेपाल ट्रेड यूनियन कांग्रेस एनटियुसी का अध्यक्ष तथा संयुक्त ट्रेड यूनियन समन्वय केन्द्र जेटियुसीसी का अध्यक्ष आदरणीय श्री योगेन्द्र कुमार कुँवरज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल विद्यार्थी सङ्घका अध्यक्ष श्री दुजाङ शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ केही समयमा उपस्थित हुँदै हुनुहुन्छ। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन सोलिडारिटी सेन्टरका कन्ट्री डाइरेक्टर श्री लुना रञ्जितज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा स्वागत मन्तव्यको लागि नेपाल ट्रेड यूनियन कांग्रेस केन्द्रीय युवा समितिका उपाध्यक्ष श्री बिनु गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उद्घोषकज्यू, यस कार्यक्रमका सभापति नेपाल ट्रेड यूनियन कांग्रेस युवा समितिका केन्द्रीय अध्यक्ष श्री दिपेन्द्र सुनारज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कांग्रेसका सहमहामन्त्री माननीय जीवन परियारज्यू, नेपाल ट्रेड यूनियन कांग्रेसका अध्यक्ष आदरणीय योगेन्द्र कुमार कुँवरज्यू, सोलिडारिटी सेन्टरका कन्ट्री डिरेक्टर लुना रञ्जिताज्यू लगायत कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावज्यूहरूमा नेपाल ट्रेड यूनियन कांग्रेस युवा समितिको तर्फबाट म युवा समितिको उपाध्यक्ष बिनु गुरुङको तर्फबाट हार्दिक स्वागत एवं जय नेपालको न्यानो अभिवादन गर्दछु। आज अन्तर्राष्ट्रिय युवा दिवस, From Click to Progress, Youth Digital Pathway from Sustainable Development भन्ने नाराका साथ विश्वभरि नै विभिन्न कार्यक्रम गरी युवा दिवस मनाइरहेका छन्। पाल्नुहुने सम्पूर्ण अतिथि एवं महानुभावहरूलाई हार्दिक स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद उपाध्यक्षज्यू। यस कार्यक्रमका अध्यक्ष श्री दिपेन्द्र सुनारज्यूलाई प्रमुख अतिथिज्यूलाई स्वागत गरिदिनु हुन अनुरोध गर्दछु।
हाम्रो कार्यक्रम नै सडक बहस रहेको हुँदा यहाँहरूलाई केही असहज परिस्थिति भइरहेको हुनसक्छ बस्नको लागि, त्यही पनि त्यस बावजुद पनि उपस्थित भएर आफूलाई म्यानेज गरेर बसिदिनु भएकोमा सबैजना धन्यवाद र यथास्थानमा आसन ग्रहण गरिदिनु हुन पनि आग्रह गर्न चाहन्छु। अन्तर्राष्ट्रिय युवा दिवसका हरेक वर्ष दिवसका दिन हरेक वर्ष विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर त्यही विषयवस्तु अनुरूप नारा तय गरिन्छ। मानसिक स्वास्थ्य, गरिबी निवारण, गरिबी उन्मूलन, द्वन्द्व रोकथाम, सामाजिक समावेशीकरण, शिक्षामा परिवर्तन, जलवायु र दिगो विकासका मुद्दाहरू मूल विषय रहँदै आएका छन् र यो वर्षको नारा क्लिकबाट प्रगति, दिगो विकासका लागि युवा डिजिटल मार्ग रहेको छ। र यही विषयवस्तुमा केन्द्रित रहेर आफ्नो भनाइ प्रस्तुति गरिदिनु हुन सोलिडारिटी सेन्टरका कन्ट्री डाइरेक्टर श्री लुना रञ्जितज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्ते सबैजनालाई। सुनिन्छ? एकदम यताबाट सुनिन्छ है। यो 25औं अन्तर्राष्ट्रिय युवा दिवसको उपलक्ष्यमा एनटियुसीका सबै साथीहरूलाई अमेरिकाको ट्रेड युनियन महासङ्घ एएफएलसिआइओको तर्फबाट र सोलिडारिटी सेन्टर नेपालको तर्फबाट तपाईँहरू सबैलाई हार्दिक शुभकामना। यो केही महिना अगाडि तपाईँहरूले पहिलो राष्ट्रिय युवा कन्फरेन्स गर्नुभएको थियो। त्यसमा उठेको कुराहरूलाई अझै निरन्तरता दिँदै अहिले सडकमा पनि यो कुरालाई ल्याउनु भएको छ। यो देखेर खुसी पनि लागेको छ। तपाईँहरूसँग यो सहकार्य गर्न पाउँदा सोलिडारिटी सेन्टरलाई एकदमै खुसी लागेको छ। अघि बहिनीहरूले पनि भन्नुभयो कि अहिलेको यो वर्षको थिम चाहिँ युवा दिवसको theme "From Clicks to Progress: Digital Pathways for Sustainable Development" होइन। यो अहिलेको अब युवा पिँढीलाई त डिजिटल नेटिभ भनिन्छ होइन। अब हामी जस्तो भूतपूर्व युवाहरू पछि आएर सिकेको हौँ, तर तपाईँहरू जो युवाहरू हुनुहुन्छ, तपाईँहरूले सानैदेखि नै यो विभिन्न डिजिटल प्लेटफर्महरूमा भिजेर काम गरिराख्नु भएको छ र यसबाट हुन सक्ने अवसरहरूको बारेमा पनि तपाईँहरूलाई हामीलाई भन्दा अझै बढी थाहा होला भन्ने लाग्छ। र हामीले धेरै जसो अब डिजिटल भन्दाखेरि सोसियल मिडियाको कुरा सुन्छौँ, क्लिक्स भन्दाखेरि त्यो सामाजिक सञ्जालहरूमा समय बढी बितायो, समय नाश भयो भन्ने पनि सुनिन्छ होइन। तर डिजिटल भनेको त्योभन्दा बढी पनि हो र साथसाथै सामाजिक सञ्जाललाई नै पनि राम्रो कामको लागि चलाउन सकिन्छ। अब युवा पिँढीलाई एउटा च्यालेन्ज चाहिँ तपाईँहरूले सामाजिक सञ्जाल चलाएर ट्रेड युनियन आन्दोलनलाई कसरी अगाडि बढाउने त, के तपाईँहरूले सोचिराख्नु भएको छ त? केही पनि आवाज आएन, सुनेन कि सोच्नु भएको छैन? सो डिजिटल प्लेटफर्म भन्दाखेरि अर्को सामाजिक सञ्जाल बाहिर अहिले त जब अपर्च्युनिटिजको पनि कुरा हुन्छ। अघि यहाँ हामीसँग केही राइटर साथीहरू पनि आउनु भएको छ भन्नुभयो। डिजिटल प्लेटफर्महरूले गर्दाखेरि पठाओ अरू इनड्राइभहरूमा कामको पनि अवसरहरू सृजना भएको छ। तर साथसाथै यो डिजिटल प्लेटफर्म बेस्ड कामले चाहिँ अनौपचारिकरण बढेको छ। काममा हुने औपचारिक ठाउँमा भएको जुन ट्रेड युनियनको अधिकारहरू छ, त्यो खोसिँदैछ, लागू भएको छैन होइन। त्यही भएर अहिले डिजिटल क्लिक्स फर प्रोग्रेस भनेर नारालाई चाहिँ तपाईँहरूले कसरी ट्रेड युनियन आन्दोलनसँग जोड्नुहुन्छ है, यसमा पनि छलफल गर्न जरुरी छ भन्ने लाग्छ। र अनि अर्को कुरा, अब युवाहरूले माग्ने भनेको धेरै जसो हामीलाई ठाउँ चाहियो, हामीलाई प्लेटफर्म चाहियो, हाम्रो आवाज सुनिनु पर्यो भन्ने धेरै हुन्छ। र आजको यो कार्यक्रममा चाहिँ मैले देखेको है, माइन्ड नगर्नु होला, यहाँ चाहिँ युवाभन्दा धेरै मैले भूतपूर्व युवा नै देखेँ, म पनि त्यसमै पर्छु होइन। यदि तपाईँहरूले साँच्चीकै यो ट्रेड युनियन आन्दोलनलाई निरन्तरता दिने र तपाईँहरूले आफ्नो स्पेस खोज्ने हो, आफ्नो आवाज सुनिनुपर्छ भन्ने हो भने तपाईँहरूले अनलाइनमा मात्र होइन, रियल लाइफमा पनि मान्छे उतार्न सक्नुपर्छ। र म अब यति नै भन्दै म छोटो टुङ्ग्याउँछु। र अब तपाईँहरूलाई यहाँको जो युवा साथीहरू हुनुहुन्छ, युवा कमिटीको साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई च्यालेन्ज चाहिँ अर्को वर्षको युवा दिवस हुँदा चाहिँ हामीभन्दा तपाईँहरूको जमात ठुलो हुनुपर्छ। सकिन्छ? खै सुन्यो न, सकिन्छ कि सकिँदैन? हस्, आजको कार्यक्रमको लागि शुभकामना र आगामी दिनहरूमा सहकार्य गर्दै जाने प्रतिबद्धता साथै म यही मेरो छोटो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
त्यसको रियालिटी चेक दिनुभएकोमा। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा जेटियुसिसी तथा एनटियुसीका अध्यक्ष श्री योगेन्द्र कुमार कुँवरज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक एनटियुसी युवा समितिको सचिव प्रशंसा बस्नेतजी। आजको यो From Click to Progress, Youth Digital Pathways for Sustainable Development, प्रविधिको विकास अवसर र चुनौती बारेको यो युवा समितिले आयोजना गरेको सडक बहस कार्यक्रमका सभाध्यक्ष एवं युवा समितिका अध्यक्ष दिपेन्द्र सुनारजी, आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कङ्ग्रेसका युवा नेता सहमहामन्त्री जीवन परियारज्यू, कार्यक्रमका विशिष्ट अतिथि, महत्त्वपूर्ण अतिथि सोलिडारिटी सेन्टर नेपालका कन्ट्री डिरेक्टर लुना रञ्जितज्यू, आजको यस कार्यक्रममा सहभागी भइराख्नुभएका युवा साथीहरू र अन्य उपस्थित एनटियुसी लगायत विभिन्न संरचनामा रहनुभएका साथीहरू, सबभन्दा पहिला त म यहाँहरू सबैलाई आज यो 25औं युवा दिवस जुन संयुक्त राष्ट्रसङ्घले सन् 2000 अगस्त 12बाट सुरुवात गरेको थियो र त्यस अवसरमा म यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु र यहाँहरू सबैलाई बधाई पनि दिन चाहन्छु। अहिले यतिखेर दुईवटा विषय छलफलको विषय बनिरहेको छ राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा। हाम्रा सामाजिक आन्दोलन होस् चाहे ट्रेड युनियन आन्दोलन होस्, समग्र क्षेत्रमा युवा प्रतिनिधित्व र युवा सहभागिताको विषय एउटा छलफलको विषय भइरहेको छ। हाम्रो आन्दोलनमा युवा र महिलाहरूको सहभागिता कमजोर छ र युवाहरूलाई कसरी हाम्रो आन्दोलनमा जोड्ने, यो मुभमेन्टमा जोड्ने भन्ने विषय एउटा छलफलको विषय भइरहेको छ। र अर्को विषय भइरहेको छ यो जुन पछिल्लो चरणमा जुन किसिमको डिजिटलाइजेसन भइरहेको छ, हरेक क्षेत्रमा जुन किसिमको डिजिटलाइजेसन भइरहेको छ र त्यो डिजिटलाइजेसनमा हाम्रा युवाहरूलाई र हाम्रा जनशक्तिहरूलाई कसरी त्यसमा चाहिँ आत्मसात गराएर अगाडि बढ्ने भन्ने विषय हो। र त्यसको अघि लुनाजीले भन्नुभएको त्यसको पोजिटिभ पक्षहरूलाई कसरी म्याक्सिमाइज गर्ने हो सङ्गठनको विस्तारमा, सङ्गठनको निर्माणमा र हाम्रो कार्य पद्धतिमा भन्ने विषय आजको हाम्रो छलफलको विषय बनाइरहेको छ। र अहिले मुलुकमा रहेको यो जुन युवा सहभागिता हाम्रो एउटा चुनौतीको विषय बनिरहेको छ र यसलाई कसरी चाहिँ युवाहरूलाई चाहिँ हामीले बढीभन्दा बढी सहभागी गराउन सक्छौँ, यसको लागि आगामी दिनमा युवा समितिले काम गरोस् भन्ने म चाहन्छु। अर्को विषय जहाँसम्म जुन डिजिटलाइजेसनको कुराहरू छ, अहिले हामी गुड गभर्नेन्स सुशासनको कुरा गरिरहेका छौँ र अहिले यो मुलुक सबभन्दा बढी सुशासनको प्रब्लम चाहिँ फेस गरिरहेको छ। त्यति मात्र नभइकन हामीले अहिले यो जुन भ्रष्टाचार र करप्सनको जुन अवस्थाहरू हामीले फेस गरिरहेका छौँ, जसले हाम्रो विकास, हाम्रो आर्थिक विकास र हाम्रो समग्र विकास अवरुद्ध भएको छ। त्यस कारणले गर्दाखेरि एउटा डिजिटलाइजेसन एउटा यस्तो माध्यम हुनसक्छ भोलि जुन सुशासन कायम गर्नको लागि, मुलुकमा सुशासन कायम गर्ने एउटा आधार हाम्रो लागि यो डिजिटलाइजेसन हुनसक्छ र यस हुनाले यसलाई हामीले भरमग्दुर प्रयोग गर्नुपर्छ, यसलाई उपयोग गर्नुपर्छ र यसलाई प्रयोगमा ल्याउनुपर्छ भन्ने विषय छ। अर्को विषय अहिले जुन किसिमको जलवायुको जुन हामीले थ्रेट भोगिरहेका छौँ, जलवायु परिवर्तनको जुन प्रभाव भोगिरहेको छौँ र यो जलवायुलाई मिनिमाइज गर्ने, जलवायुको प्रभावलाई मिनिमाइज गर्नको लागि पनि हामीले डिजिटलाइजेसनलाई म्याक्सिमम उपयोग गर्नुपर्ने परिस्थितिहरू छ। र त्यस कारणले गर्दाखेरि हाम्रो जुन किसिमको यो दिगो विकास, सस्टेनेबल डेभलपमेन्ट प्रति तर्फको जुन हाम्रो यात्रा छ, यो यात्रालाई हामीले समग्र रूपमा के अरे यसलाई पुरा गर्ने सन्दर्भमा खास गरिकन यसका पाँचवटा जुन पिलरहरू छन् हामी भन्ने गर्छौँ, पिस, प्रोग्रेस, हाम्रो पार्टनरसिप, अनि त्यसै गरिकन पिपुल र प्लानेट, यसका सन्दर्भमा हामीले यो जुन डिजिटलाइजेसनलाई जोडेर जान सक्यौँ भने सही अर्थमा हामी सस्टेनेबल डेभलपमेन्टको बाटोमा जान सक्छौँ भन्ने मलाई लाग्छ। र अन्तमा यो युवा समिति नेपाल ट्रेड युनियन कङ्ग्रेसले युवा सशक्तिकरणको लागि हामीले समग्र संरचनाहरू हामीले अधिवेशनबाटै, प्रत्येक अधिवेशनबाट नै हामीले युवा समितिहरूको चयन गर्दै गइरहेका छौँ र हामी स्थानीय तहदेखि पालिकादेखि नै ती युवाहरूलाई चाहिँ सहभागी गराएर युवाहरूको लागि सङ्गठित गरेर हामी चाहिँ उनीहरूको चाहिँ क्यापासिटी, क्षमता विस्तार र सहभागिता र सशक्तिकरण गर्न चाहिरहेका छौँ। र त्यस सन्दर्भमा यो यस्ता युवा समितिले आयोजना गरेका रचनात्मक कामहरू र युवा देश, युवा यो के अरे हाम्रो के अरे दिवसहरूले हामीलाई प्रेरणा र उत्साह मिल्नेछ। र त्यस अर्थमा किनकि युवाहरू जब सहभागिता हुन्छ, युवाहरू स्वभावैले त्यागी हुन्छन्, युवाहरू स्वभावैले ऊर्जाशील हुन्छन्, क्रिएटिभ हुन्छन्, रचनात्मक हुन्छन् र त्यागी हुन सक्छन्, निस्वार्थ हुन सक्छन् र त्यस कारणले निडर हुन सक्छन्। त्यस हुनाले जहिले जतिखेर युवा जमात तात्छ त्यो मुलुकले परिवर्तन गर्छ। भर्खरै बङ्गलादेशमा तपाईँहरूले देख्नुभयो, युवाहरू अलिकति के अगाडि आइरहेको त्यो मुलुकको एउटा राज्य व्यवस्था नै परिवर्तन भयो। हिजो 46-36 सालको तपाईँको जनआन्दोलनको कुरा गर्नु, 46 साल, 62, 63 साल र प्रत्येक मुभमेन्ट, प्रत्येक परिवर्तन युवाहरूले नै गरेको हुन्छ। त्यस हुनाले यो युवा शक्ति मुलुकको एउटा भविष्य हो र मुलुकको एउटा चाहिँ आधार हो। यिनै विषय सहित पुनः एकपटक यहाँहरू सबैलाई शुभकामना दिँदै हाम्रो नेवी सङ्घका हाम्रा राष्ट्रिय अध्यक्षज्यू पनि हाम्रो कार्यक्रममा अतिथिको रूपमा बस्नुहुन्छ, म उहाँलाई स्वागत गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, जय नेपाल।
धन्यवाद अध्यक्षज्यू। युवाहरूको डिजिटलाइजेसनमा युवाहरूको के कस्तो अवस्था छ भनेर ब्रोड स्पेक्ट्रममा हामीलाई जानकारी दिनुभएकोमा फेरि पनि धन्यवाद। नेपाल विद्यार्थी सङ्घका अध्यक्ष श्री दुजाङ शेर्पाज्यूलाई पनि स्वागत गर्न चाहन्छु। र कार्यक्रमलाई अगाडि बढाउने क्रममा नेपाल विद्यार्थी सङ्घका अध्यक्ष श्री दुजाङ शेर्पाज्यूलाई आफ्नो केही भनाइहरू राखिदिनु हुन अनुरोध गर्दछु।
इन्टरनेसनल युथ डे को आज यस नेपाल ट्रेड युनियन युथ समितिद्वारा आयोजित यस कार्यक्रमका अध्यक्षता ग्रहण गर्नुभएका दिपेन्द्रजी, नेपाली काङ्ग्रेसका केन्द्रीय सहमहामन्त्री आदरणीय नेता जीवन परिवारज्यू, त्यसै गरी नेपाल ट्रेड युनियनका अध्यक्ष आदरणीय योगेन दाई, त्यसै गरी यस अन्तर्राष्ट्रिय युवा दिवसको शुभ अवसरमा आज यसलाई सडक बहस गरेर From Click to Progress Youth Digital Pathways for Sustainable Development आज यो जुन मूल नारा छ, त्यो मूल नारालाई आज संसारभरि युवाहरूले प्रविधिलाई कसरी उपयोग गर्ने र त्यसको चुनौतीहरूलाई कसरी सामना गर्ने भन्ने जुन उद्देश्यताका साथ आज संसारभरि युवा दिवस मनाइरहेका छौँ। त्यसै गरी आज हामीले पनि सडकबाटै यस विषयमा बहस गरेर हामीले युवा दिवस मनाइरहेका छौँ। म आज तपाईँहरूको यस र्यालीमा पनि सहभागी हुने ठुलो चाहना थियो, तर स्वास्थ्यको कारणले गर्दाखेरि म समयमा आउन सकिनँ र मैले दिपेन्द्रजीलाई पनि म आइनँ, नेवी सङ्घकोबाट अन्य प्रतिनिधि साथीहरू आउँछ भनेर भन्दै गर्दाखेरि होइन तपाईँ नै आउनुपर्छ भनेर उहाँले जोड गर्नुभयो। त्यही भएर स्वास्थ्य प्रतिकूल भएको कारणले गर्दाखेरि पनि म आज युवा दिवस तपाईँहरूसँग मनाउन पाउँदा म आज अत्यन्त हर्षित छु, खुसी छु। र आज जुन विषयमा जुन सडक बहस राखिएको छ, आज अन्तर्राष्ट्रिय स्तरबाटै आज हामीले धेरै संसारका धेरै हामीले चुनावहरू हामीले अस्ति भर्खरै हामीले हाम्रो छिमेकी मित्र भारत, संसारको सबैभन्दा ठुलो लोकतन्त्र भारतको पनि चुनाव हेऱ्यौँ। अब हामीले चाँडै संसारको डेमोक्रेसीको संयुक्त राष्ट्र अमेरिकाको पनि हामी चुनाव हेर्दैछौँ। र आज यो प्रविधिले हामीलाई धेरै कुराहरू, आज हातमा हाम्रो मोबाइल छ, मोबाइलको कारणले गर्दाखेरि आज हामीले यहाँ मैले बोलिरहेको कुरा आज ब्राजिलमा बसेका युवाले पनि सुनिरहेको हुने अवस्था छ भने अमेरिकामा बस्ने युवाले पनि सुनिरहेको हुने अवस्था छ भने आज सबैजना सबै साथीहरू हामीले एउटा प्लेटफर्म आज सोसियल मिडियाको कारणले गर्दाखेरि आज एउटा प्लेटफर्म क्रिएट भएको छ। प्रविधिको कारणले गर्दाखेरि आज धेरै प्लेटफर्महरू क्रिएट भएको छ। प्रविधिको कारणले गर्दाखेरि आज ठुला ठुला रोगहरू हिजोको दिनमा त्यो रोगलाई चाहिँ कुनै पनि किसिमले त्यो रोगलाई हामीले उपचार गर्न सक्दैनौँ भन्ने कुराहरू पनि आज प्रविधिको कारणले गर्दाखेरि ठुला ठुला अपरेसनहरू, ब्रेस्ट क्यान्सरदेखि लिएर लिभर ट्रान्सप्लान्टदेखि लिएर ठुला ठुला अपरेसनहरू पनि प्रविधिको कारणले गर्दाखेरि आज हामीले सदुपयोग गरिरहेका छौँ। आज संसारभरि आज एआईको विषयमा मलाई लाग्छ तपाईँ आजभन्दा केही महिना अगाडि सिङ्गापुरका पार्लियामेन्टले पनि एआईलाई कसरी त्यसलाई चाहिँ अवसरको रूपमा लिने र कसरी त्यसको जुन त्यो सँगसँगै आउने चुनौतीहरूलाई कसरी सामना गर्ने भनेर संसारका सबै पार्लियामेन्टहरूमा पनि यो एउटा बहसको विषय बनिसकेको छ। र हामीले पनि हेरिरहेका छौँ धेरै डिप फेक भिडियोहरू अहिले प्रविधिलाई दुरुपयोग गरेर युवाहरूको चाहिँ फोटो राखेर धेरै डिप फेक भिडियोहरूदेखि लिएर कसरी हुन्छ चाहिँ माहौलहरूलाई बिगार्ने किसिमको वातावरणहरू क्रिएट गर्ने एउटा चाहिँ हरेक युवाहरूलाई चाहिँ तपाईँको विभिन्न किसिमले चाहिँ तपाईँको प्रलोभनहरू देखाउने खालका डिप फेक भिडियोहरू चाहिँ हामीले कसरी त्यसलाई त्यस्ता खालको च्यालेन्जेसहरूलाई चाहिँ कसरी हामीले चाहिँ ओभरकम गर्ने र प्रविधिलाई हामीले एआईलाई हामीले कसरी हाम्रो युवाहरूसँग जोड्ने। आज हामीले हेर्ने हो भने विशेष गरी नेपालले पनि आज तपाईँले भर्खरै अस्ति प्लस टूको रिजल्ट आएको छ। प्लस टूको रिजल्ट आइसकेपछि आज हाम्रो हरेक युवा विद्यार्थीहरूलाई तपाईँहरूले सोध्नुभयो भने तपाईँको फर्स्ट चोइस के हो भनेर सोध्नुभयो भने हरेक विद्यार्थीहरूको अहिलेको फर्स्ट चोइस भनेको IT हो। र नेपालले चाहिँ IT सेक्टरमा राम्रै किसिमको रेमिटेन्स पनि लिइरहेको छ। र म आदरणीय नेता जीवन परियार दाइलाई म के अनुरोध पनि गर्न चाहन्छु भने आज धेरै नेपाली युवाहरू नेपालमै बसेर वर्क फ्रम होम गरेर फ्रिलेन्सिङ गरेर चाहिँ आज धेरै उहाँहरूले नेपालमै बसेर डलर कमाइरहनु भएको छ, नेपालमै बसेर पाउन्ड युरो कमाइरहनु भएको छ। तर त्यो युवाहरूलाई चाहिँ सहज ढङ्गबाट जुन पेमेन्ट सिस्टमहरू छ त्यसमा धेरै तपाईँको कानुनी त्रुटिहरू भएको कारणले गर्दाखेरि त्यस्ता कानुनी त्रुटिहरूलाई कसरी हाम्रो युवाहरूलाई यहीँ बसेर तपाईँको चाहिँ डलर कमाउने वातावरण, यहीँ बसेर त्यो युवाहरूले चाहिँ तपाईँको पाउन्ड कमाउने वातावरण आफै सिर्जना गर्नुभएको छ। तर कानुनका त्रुटिहरूको कारणले गर्दाखेरि उहाँहरूलाई काम गर्न त्यो असहज भइरहेको छ। र ती युवाहरू पनि तपाईँको मैले हेरिरहेको छु, 2-3 वर्षमा मैले धेरै युवा साथीहरू जो नेपालमै म केही गर्छु दाइ भनेर यहीँ बसेर वर्क फ्रम होम गरेर IT सेक्टरमा काम गर्ने युवाहरू अहिले तपाईँको युएसमा गएर एप्पलमा काम गरिरहेका छन्, कोही गुगलमा काम गरिरहेका छन् भने त्यस्ता युवाहरूलाई चाहिँ जुन जुन कानुनले त्रुटिहरू भएको छ त्यो कानुन त्रुटिहरू चाहिँ संशोधन गर्न अत्यन्त आवश्यक छ। र नेपाल विद्यार्थी सङ्घले पनि जुन धेरै कानुनहरूमा चाहिँ तपाईँको संशोधन गर्न आवश्यक छ, हामीले पनि चाँडै हरेक ऐनमा तपाईँको जुन जुनमा संशोधन गर्नुपर्ने हो त्यसमा बहस चलाउने हामीले चाहिँ अभियान अब हामीले सुरु गर्दैछौँ। त्यसमा तपाईँहरूको पनि ट्रेड युनियन युवा काङ्ग्रेसको, ट्रेड युनियन काङ्ग्रेसको पनि पूर्ण साथ सहयोग हुनेछ भन्ने हामीले विश्वास व्यक्त गरेका छौँ। र अबको युग भनेको प्रविधिको युग हो, प्रविधिलाई हामीले चाहिँ अँगार्नै पर्छ। आज चाहिँ संसारका जति पनि युनिकर्नहरू, मल्टी बिलियनरहरू तपाईँले हेर्नुभयो भने सबै तपाईँको चाहिँ सबैको सबै फर्स्ट बोर्न अन्टरप्रिनरहरू प्रविधिको कारणले गर्दाखेरि उनीहरू तपाईँको चाहिँ बिलियनर भएका छन्। अब हाम्रो युवाहरूलाई पनि हामीले चाहिँ प्रविधिमा जोडेर प्रविधि सँगसँगै हाम्रो युवाहरूलाई हामीले स्टार्टअपसँग, इनोभेसनसँग जोड्ने। अब हाम्रो अर्जुन दृष्टि भनेको अब इनोभेसन हुनुपर्छ। हाम्रो अब युवाहरूको चाहिँ अर्जुन दृष्टि भनेको अब स्टार्टअप हुनुपर्छ। त्यसमा हामीले बढीभन्दा बढी चाहिँ लगानी गर्नुपर्छ भन्ने कुराहरू राख्दै अन्तर्राष्ट्रिय युवा दिवसको फेरि पूर्ण सफलताको शुभकामना दिँदै सम्पूर्ण साथीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
Yes, indeed, brain drain is a major problem right now. र यो कुराहरू कन्सर्न स्टेक होल्डर्स पनि हामीसँग यहाँ उपस्थित हुनुभएको भएर यो कुराहरूको पनि उचित सुनवाई हुन्छ होला भन्ने आशा गरेका छौँ र यो प्रोग्राम पनि त्यही सुनवाई भयो भने इम्प्याक्टफुल हुने पनि हामीलाई आशा छ। र कार्यक्रमलाई अगाडि बढाउने क्रममा नेपाली काङ्ग्रेसका सहमहामन्त्री तथा प्रतिनिधि सभाका सदस्य श्री जीवन परियारज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
कार्यक्रम सञ्चालिका बहिनी प्रशंसा बस्नेतजी, नेपाल ट्रेड युनियन कांग्रेस युवा समितिद्वारा आयोजित 25औं अन्तर्राष्ट्रिय युवा दिवसको सन्दर्भमा आयोजित यस प्रभात फेरी तथा सडक बहस कार्यक्रमका सभाध्यक्ष एवं नेपाल ट्रेड युनियन कांग्रेस युवा समितिका केन्द्रीय अध्यक्ष प्रिय भाइ दिपेन्द्र सुनारज्यू, नेपाल ट्रेड युनियन कांग्रेसका केन्द्रीय अध्यक्ष आदरणीय योगेन्द्र कुँवरज्यू, नेपाल विद्यार्थी सङ्घका केन्द्रीय अध्यक्ष युवा व्यक्तित्व आदरणीय जुजङ शेर्पाज्यू, सोलिडारिटी सेन्टरका कन्ट्री डाइरेक्टर आदरणीय लुना रञ्जितज्यू, नेपाल ट्रेड युनियन आन्दोलनमा लामो समयदेखि क्रियाशील सम्पूर्ण केन्द्रीय समिति, जिल्ला समिति, युवा समिति लगायत सम्पूर्ण विभिन्न समितिमा रहनुभएका र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका र यो कार्यक्रमलाई विद्युतीय माध्यमबाट संसारभरि हेरिरहनुभएका सम्पूर्ण आदरणीय ट्रेड युनियन कर्मी र युवाहरूलाई म नेपाली कांग्रेस पार्टीको केन्द्रीय समितिको तर्फबाट र मेरो तर्फबाट यहाँहरू सबैलाई जय नेपालको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपाल। आज अन्तर्राष्ट्रिय विश्व युवा दिवस 12 अगस्त 2024। आज संयुक्त राष्ट्र सङ्घले विश्व युवा दिवस मनाउन सुरु गरेको आज 25औं वर्ष प्रारम्भ भएको छ। सन् 2000मा संयुक्त राष्ट्र सङ्घले युवा जनसङ्ख्यालाई महत्त्व दिएर युवाहरूको आवाजलाई विश्वव्यापी रूपमा उठाउने उद्देश्यले यो विश्व युवा दिवस मनाउने प्रारम्भ गर्ने संयुक्त राष्ट्र सङ्घलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज संसारमा युवाहरूको जनसङ्ख्या सबैभन्दा बढी छ। युवाहरू भन्ने बित्तिकै हामीले सामान्यतया 16 वर्षदेखि अन्तर्राष्ट्रिय रूपमा भन्ने हो भने 35 वर्षसम्मकालाई हामीले युवाहरूको रूपमा हामीले चिन्दै आएका छौँ। नेपालको सन्दर्भमा हामीले युवा परिषद ऐन गठन गरेर 16 वर्षदेखि 40 वर्षसम्मकालाई हामीले युवाको रूपमा हामीले लिएका छौँ। नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घमा हामीले युवाहरूको उपस्थिति गराउनुपर्छ भनेर 32 वर्षभन्दा मुन्तिरकालाई हामीले नेपाल विद्यार्थी सङ्घमा आबद्ध गराउने हामीले नीति बनाएका छौँ। नेपाल तरुण दलमा 45 वर्ष उमेर समूहकालाई मात्रै हामीले नेपाल तरुण दलमा रहने एउटा नीति बनाएको अवस्था छ। आज विश्व युवा दिवस 12 अगस्त 2024 र हामीले आजकै दिनमा विगत एक वर्ष पहिला नेपाली काङ्ग्रेस पार्टीले विश्व युवा दिवसका सन्दर्भमा हामीले पोलिसी हाकाथोन भनेर एउटा कार्यक्रम पनि नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयमा हामीले गरेका थियौँ। यस्ता रचनात्मक कार्यक्रमहरू नेपाली काङ्ग्रेसले मात्रै होइन, ट्रेड युनियन काङ्ग्रेसले मात्रै होइन, नेपाली काङ्ग्रेसका धेरै भातृ सङ्गठनहरू छन्, शुभेच्छुक सङ्गठनहरू छन् र हामीले स्वतन्त्र रूपमा विभिन्न सङ्घ संस्थाहरू पनि निर्माण गरेर हामीले युवाहरूको चाहिँ यो दिवसलाई एउटा अन्तर्राष्ट्रिय दिवसको रूपमा हामीले नेपालमा मनाउँदै आएका छौँ र यसलाई निरन्तरता दिन जरुरी छ भन्ने मलाई लाग्छ। आजको जुन अन्तर्राष्ट्रिय यो दिवसको नारा From Clicks to Progress, Youth Digital Pathway for the Sustainable Development भन्ने जुन विषय राखेर यो अन्तर्राष्ट्रिय युवा दिवस 2081 अथवा 2024 मनाउँदै गइरहेका छौँ। आजको दुनियाँ भनेको वास्तवमा प्रविधिको विकास र चुनौतीका बारेमा आज विश्वव्यापी रूपमा छलफलहरू र बहसहरू हुन थालेको छ। आज सानो भए पनि नेपाल ट्रेड युनियन कांग्रेस युवा समितिले यो सडक बहस कार्यक्रम आयोजना गरेको छ। यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेको छ। आगामी दिनमा आज एक दिन मात्रै मनाएर हुँदैन, हामीले 365 दिनै युवाहरूलाई कसरी हामीले प्रविधितर्फ उन्मुख गराउन सक्छौँ भन्ने बारेमा एउटा
राष्ट्रिय नीतिलाई कसरी हामीले अझै प्रभावकारी बनाउन सकिन्छ भन्ने बारेमा छलफल र बहसमा यो युवा समिति लाग्नेछ भन्ने म हार्दिक शुभकामना पनि दिन चाहन्छु। यहाँहरू सबैलाई थाहा छ, नेपाल सरकारले सूचना प्रविधि नीति 2072 जारी गरिसकेको अवस्था छ। हामीले सूचना प्रविधिको विकासलाई नेपालमा हामीले कसरी यसलाई स्तर उन्नति गर्ने, यसको विकास कसरी गर्ने, सूचना प्रविधिलाई हामीले सहर बजारमा मात्रै होइन गाउँ गाउँमा सूचना प्रविधिको विकासलाई कसरी अगाडि बढाउने, विज्ञान र प्रविधिलाई हामीले हाम्रा विद्यालयमा स्कुलहरूमा कसरी पुर्याउने, हाम्रा नयाँ सन्ततिहरूलाई प्रविधिमा कसरी हामीले अगाडि बढाउने, यो सारा चुनौतीहरू हाम्रो देश नेपालमा छ। हाम्रो देश नेपालको वर्तमान आर्थिक अवस्था, नेपालको गरिबीको अवस्था, नेपाल जो विकासोन्मुख मुलुकमा अगाडि बढ्दैछ, यो देशलाई कसरी हामीले चाहिँ आधुनिक नेपाल बनाउन सकिन्छ भन्ने चिन्ता र चासो हामी सबैले लिन जरुरी छ। म प्रतिनिधि सभाको सदस्य छु। प्रतिनिधि सभामा हामीले यस्ता नीति कार्यक्रमहरूलाई कसरी अगाडि बढाउन सकिन्छ र भर्खरै मात्र विद्युतीय कारोबार ऐन 2063लाई संशोधन गर्ने गरी एउटा विधेयक संसदमा दर्ता भएको अवस्था छ। हामीले यो विधेयकलाई अझै सशक्त बनाउने, अझै राम्रो बनाउने, कसरी विद्युतीय कारोबार ऐनलाई व्यवहारिक बनाउने र युवा जगतलाई आकर्षित गर्न सकिन्छ भन्ने बारेमा हामी चिन्तित छौँ। अघि हाम्रो नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्षजीले भन्नुभएको छ, कसरी युवा जनशक्तिलाई विद्युतीय कारोबारमा कसरी जोड्न सकिन्छ, कसरी यही देशमा बसौँ बसौँ भन्ने बाटो बनाउन सकिन्छ। त्यसतर्फ नेपाल सरकारले यस्ता किसिमका ऐन कानुनहरू नीतिहरूलाई समयानुकूल परिवर्तन गरेर हाम्रो युवा जनशक्तिलाई स्वदेशमा नै बस्ने वातावरण सिर्जना गर्नु सक्न आजको हाम्रो चुनौती हो। त्यसतर्फ हामी सबैजना एक ढिक्का भएर लाग्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। साँच्चीकै भन्नुपर्दा आज हजारौँ युवा युवतीहरू +2 पास गर्ने बित्तिकै आज अन्तर्राष्ट्रिय जगतमा विश्वका विभिन्न युनिभर्सिटीहरूमा पठन पाठनका लागि, रोजगारीका लागि आज विदेश जाने लहर चलेको छ। हामीलाई लज्जा हुन्छ, कुनै समय हामीले साउदी कतार जानलाई पनि पासपोर्ट बनाउनेसम्म अवस्था थिएन। हिजो पञ्चायतकालमा सीमित मान्छेले मात्रै पासपोर्ट बनाउन पाउँथे, पासपोर्ट हिजो पाइँदैन थियो भन्दाखेरि आजको युवा जनशक्तिलाई अचम्म लाग्न सक्छ। कुनै जमानामा पासपोर्ट पनि बनाउने अवस्था थिएन, पासपोर्ट बनाउन पाइँदैन थियो। जब बहुदल आयो, 46 सालको परिवर्तन आयो, त्यसपछि हामीले नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले हामीलाई कतिपय कुरा गर्वका कुरा छन्, कतिपय कुरा दुःखका कुरा छन् र हामीले एउटा खुल्ला उदार अर्थनीतिको चाहिँ भित्र्याएर हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा नेपाली विद्यार्थीहरू, नेपालका युवा जनशक्तिहरू, नेपालका चाहिँ हाम्रा युवा कामदारहरूलाई हामीले विदेशका विभिन्न ठाउँहरूमा आर्थिक उपार्जनका लागि, शैक्षिक ज्ञानका लागि हामीले विश्वका विभिन्न ठाउँहरूमा पठाउने प्रचलन सुरु गरेका छौँ। मलाई विश्वास छ यो हाम्रो जनशक्ति सधैँका लागि विदेशमा रहन्छ भन्ने छैन। कुनै समय र विदेशमा अमेरिकामा रहेको, युरोपमा रहेको, अस्ट्रेलियामा रहेको र साउदी, कतार र मलेसियामा रहेका हाम्रा युवाहरू नेपालमै फर्केर फेरि पनि हाम्रो देश नेपाललाई बनाउन सकिन्छ, हाम्रो देश नेपालमा सम्भावना छ, हाम्रो देश नेपालमा केही गर्न सकिन्छ, आफ्नै माटोमा बसेर हामीले केही गर्छौँ भन्ने एउटा वातावरण हामीले बनाउन पर्ने आजको आवश्यकता हो। आज नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बनेको छ। यो सरकारमा हामीले धेरै कामहरू गर्न आवश्यक छ। अहिले बेरोजगारीको समस्या छ, रोजगारीमा भएकाहरूलाई पनि सन्तुष्टि छैन, रोजगारीमा बसेर काम गर्ने वातावरण छैन, भने जस्तो तलब छैन, न्यूनतम ज्याला अहिलेसम्म कार्यान्वयन भएको छैन। यो चाहिँ हाम्रा ट्रेड युनियन कर्मीहरूका हाम्रा आवाजहरू हुन्। अघि हामी माइती घरबाट यो बानेश्वरमा आउँदै गर्दा विभिन्न नाराहरू हामीले सुनेका छौँ। वास्तवमा मजदुरहरूको श्रम शक्तिको हामीले सम्मान गर्न सकिरहेका छैनौँ। आज काम सानो काम गर्नु भनेको सानो काम हो, काम गरेर अहिले यो समाजमा मर्यादा छैन। हामीले हरेक काममा मर्यादा हुन्छ भन्ने वातावरण हामीले सिर्जना गर्न सकेका छैनौँ। काम गरेर खानुपर्छ भन्ने हामीले त्यो चाहिँ हामीले आवाज दिन सकिरहेका छैनौँ।
त्यसैले श्रम शक्ति नै राष्ट्र शक्ति हो भन्ने मूल नाराका साथ हामीले चाहिँ नेपालमा चाहिँ केही गर्न सकिन्छ, नेपालमा सम्भावना छ, नेपालमा प्रविधिको प्रयोग गरेर, एआईको प्रयोग गरेर हामीले अझै पनि यो देशलाई एउटा सशक्त, एउटा सम्पन्न देश, एउटा समृद्ध देश, एउटा विकसित देश नेपाल बनाउन सकिन्छ भन्ने जुन जोस र जागरका साथ अहिलेको युवा शक्ति लाग्न जरुरी छ। कस्ता नीति नियम बनाउनुपर्छ, कस्तो कानुन बनाउनुपर्छ, कस्तो नीति नियम बनाउँदा हामीले युवा जनशक्तिलाई नेपालमा नै बसो बसो भन्ने बाटो बनाउन सकिन्छ भन्ने बारेमा नेपाल ट्रेड युनियन कांग्रेस युवा समितिले एउटा गृह कार्य गरोस्। तपाईँहरू तयार गर्नुहोला। तपाईँहरूले तयार पारेको डकुमेन्टलाई नेपाली कांग्रेस पार्टीलाई तपाईँहरू उपलब्ध गराउनुहोस्। त्यसका बारेमा म आज पनि नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक छ, उक्त बैठकमा पनि म आज यी विषयहरूलाई मैले उठाउने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र संसदमा पनि तपाईँहरूले उठाएका यी आवाजहरूलाई मैले जोरदार ढङ्गले संसदमा पनि उठाएर, समितिहरूमा उठाएर म संसदको कानुन न्याय तथा मानवाधिकार समितिमा पनि छु। यो श्रम क्षेत्र भनेको मानवाधिकारको क्षेत्र पनि हो। त्यो समितिमा पनि तपाईँहरूले घचघच्याउने काम गर्नुहोला। उक्त समिति मार्फत पनि मैले आवश्यक ऐन कानुन र नीति नियम बनाउने ठाउँमा मेरो ठाउँबाट मैले पहल गर्नेछु। यहाँहरूले नेपाली कांग्रेस पार्टीलाई आज सम्झेर मलाई यो कार्यक्रमको चाहिँ एउटा अतिथिको रूपमा तपाईँहरूले बोलाउनु भयो। म आयोजक मित्रहरूलाई हार्दिकतापूर्वक धन्यवाद दिन चाहन्छु। युवा भाइ दिपेन्द्र सुनार यसको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। यसलाई काठमाडौँमा मात्र सीमित होइन, देशैभरि युवाहरूलाई चाहिँ केही गर्न सकिन्छ भन्ने आश जगाउनका लागि यो कार्य समितिलाई म हार्दिकतापूर्वक शुभकामना दिएर मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
महामन्त्रीज्यू, पक्कै पनि यहाँले भन्नुभएको जस्तो सडकमा उठेको मुद्दाहरू सदनमा पनि उठ्नेछ र उचित न्याय हुनेछ युवाहरूको मुद्दाहरूलाई भन्ने अपेक्षा राखेका छौँ। र अबको हाम्रो फोरम भनेको यो यहाँ उपस्थित हुनुभएका युवाहरूलाई केही प्रश्न छ भने गरिदिनु हुन अनुरोध गर्दछु। 3जनाको मात्रै प्रश्न लिने हामीले निर्णय गरेका छौँ। कोही इच्छुक हुनुहुन्छ भने हजुर
मेरो तर्फबाट जय नेपाल। म एलिसा लामा। माननीय जीवन परिवारज्यू, हजुरलाई मेरो तर्फबाट सानो क्वेसन छ। पार्टी र एनटिसीको सम्बन्ध राम्रो बनाउन नेपाली काङ्ग्रेसको योजना के छ भनिदिनु न।
हुन्छ, धन्यवाद हजुरको प्रश्नलाई। एकैचोटि हामी 3वटा प्रश्न लिन्छौँ, त्यसपछि उत्तरतिर जानेवाला छौँ।
मेरो प्रश्न चाहिँ हाम्रो नेवी सङ्घको अध्यक्षज्यूलाई पनि छ, सहमहामन्त्रीज्यूलाई पनि छ। हाम्रो यो सुशील कोइराला सभापति हुँदाखेरि नेपाल ट्रेड युनियन काङ्ग्रेसको तर्फबाट लक्ष्मण बहादुर बस्नेत र उहाँ सुशील कोइराला बिच भएको एउटा सहमति 10% श्रमिक हरेक पार्टीको निकायमा प्रतिनिधित्व गराउने भन्ने कुराहरू तपाईँहरूलाई थाहा छ कि छैन? त्यो भएको त्यसको विषयमा तपाईँहरू बोल्नुहुन्छ कि बोल्नुहुन्न? पार्टीमा श्रमिकको आवाज पनि पुग्नुपर्छ भन्ने मान्यता तपाईँहरू कम्तीमा नि युवा पङ्क्तिले राख्नुहुन्छ कि राख्नुहुन्न? राख्नुहुन्छ भने तपाईँहरूले आवाज उठाइदिनु पर्यो, तपाईँहरूले उठाएको आवाज हामीले सुन्न पर्यो, होइन? यहाँ आउँदाखेरि उठायौँ, हामी बोलिरहेछौँ, होइन? तपाईँले त्यहाँ उठाएको हामीले यहाँ सुन्न पर्यो। यदि होइन भने तपाईँहरूलाई अब आउने निर्वाचनमा श्रमिकहरूले नेपाली काङ्ग्रेसका क्यान्डिडेटलाई भोट किन हाल्ने? एउटा क्वेसन गर्न चाहन्छु, यो क्वेसन तपाईँहरूलाई। र नेवी सङ्घको अध्यक्षज्यूलाई चाहिँ मेरो एउटा के अनुरोध छ भने हामी अहिले नेवी सङ्घ पनि लगभग हामी बरु हामीसँग चाहिँ युथहरू हुनुहुन्छ, आफ्नो कामको विशेषताले यहाँ प्रतिनिधित्वको रूपमा मात्र आइराख्नु भएको छ। नेवी सङ्घ जुन हामी यो लोकतान्त्रिकको एउटा जरा हो, जहाँ उत्पादन हुन्छ भन्छौँ, त्यहाँ नेवी सङ्घ काहीँ पनि भेट्दैनौँ, हामी देख्दैनौँ। दुई चारजना बाहेक सायद जो चाहे आन्दोलनमा होस् चाहे काहीँ पनि होस्, अचेल त झन् एउटा एउटा नेता नेताको हुन थालेका छन्। यो पनि यसलाई के गरी समाधान गर्दै हुनुहुन्छ र त्यहाँबाट उत्पादन भएका विद्यार्थीहरू जो नेवी सङ्घमा जोडिनुहुन्छ उहाँहरू भोलि कुनै न कुनै रोजगारीमा गएर जोडिनुहुन्छ। त्यो रोजगारीमा जाँदाखेरि उहाँहरूलाई हाम्रो पार्टीको तर्फबाट अथवा हाम्रो स्वयंसेवी संस्था जसले तपाईँहरूलाई कुनै भोलि रोजगारीको क्षेत्रमा समस्या पऱ्यो भने तपाईँहरूको हक अधिकार उठाउने चाहिँ नेपाल ट्रेड युनियन कांग्रेस छ है भनेर चिनाउनु पर्ने आवश्यकता छ। त्यसको लागि समन्वय गरेर काम गर्नको लागि हाम्रो युवा समिति र नेवि सङ्घको अध्यक्षज्यूलाई चाहिँ अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। अबको प्रश्नको लागि साधना श्रेष्ठज्यूलाई पनि अनुरोध गर्छु।
साधना श्रेष्ठ, म ललितपुरबाट। मेरो चाहिँ प्रश्न योगेन्द्र कुमार एनटियुसी अध्यक्षज्यूलाई, एनटियुसीले बढीभन्दा बढी युवाहरूलाई सङ्गठनमा आकर्षित गर्न आगामी योजना के छ होला त?
जय नेपाल, म श्याम लामा, ललितपुर जिल्लाबाट। मेरो प्रश्न नेपाल विद्यार्थी सङ्घका केन्द्रीय अध्यक्ष आदरणीय टुजाङ दाईलाई। अहिले हाम्रो नेपालका युवाहरू, विद्यार्थीहरू विदेशमा अध्ययनको लागि एवं रोजगारको सिलसिलामा विदेश जाने लड्को चलिरहेको छ। यसलाई रोकथाम गर्नका लागि नेपाल विद्यार्थी सङ्घको भूमिका के रहन्छ? म टुजाङ दाईलाई प्रश्न गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
दुर्गाजीलाई पनि अनुरोध गरेँ।
जय नेपाल, म ललितपुर जिल्ला अध्यक्ष दुर्गा भण्डारी। मेरो प्रश्न मान्य जीवन दाईलाई छ। पार्टीको हरेक तह र तब्का, हरेक निर्वाचन र हरेक किसिमका आन्दोलनहरूमा चाहिँ ट्रेड युनियन काङ्ग्रेसको उल्लेखनीय भूमिकाको कारणले गर्दा आज सबै कुराहरू सफल भएको देखिन्छ। तर ट्रेड युनियन काङ्ग्रेसका पार्टीले हेर्दै गर्दा चाहिँ भोट ब्याङ्कको रूपमा मात्रै हेरेको देखिन्छ। ट्रेड युनियन र पार्टीको सम्बन्ध स्थापित गर्नको लागि आगामी योजनाहरू के के छन् र अहिले पनि हालसालै पनि तत्कालै पार्टीले ट्रेड युनियनको लागि चाहिँ के कुराहरू सोचेका छन्, ती कुराहरूको बारेमा प्रश्न गराइदिनु हुन अनुरोध गर्न चाहन्छु।
धन्यवाद। अब
जुन सर्वप्रथम आज नेपाली काङ्ग्रेसका पूर्व सभापति एवं संविधानका पिता स्वर्गीय सुशील कोइरालाको जन्म जयन्तीको अवसरमा म उहाँप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। र जुन हाम्रो आदरणीय नेता सुशील कोइरालाज्यू र तत्कालीन ट्रेड युनियनका अध्यक्ष लक्ष्मण बस्नेतज्यू बीच जुन 10% श्रमिकहरूलाई को पनि प्रतिनिधित्व गर्नुपर्छ भन्ने कुराको विषयलाई कार्यान्वयन तहमा विषयमा के भइरहेछ र यसमा नेवी सङ्घको धारणा के हो भनेर चाहिँ यहाँ हाम्रो मित्रले सोध्नु भएको थियो। यसप्रति म नेपाल विद्यार्थी सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट श्रमिक र युवाहरूलाई अब हामीलाई चाहिँ प्रतिनिधित्व मात्र होइन, अब हामीलाई चाहिँ सहकार्य मात्र होइन, अब हामी युवाहरूलाई र हामी श्रमिकहरूलाई र जो श्रम गर्छन् उनीहरूलाई हामीले श्रमिक भन्छौँ। र म के अनुरोध गर्न चाहन्छु, आदरणीय नेता पार्टीका सहमहामन्त्री जीवन परियार दाई पनि यही हुनुहुन्छ। अब जति पनि भोलि सेन्ट्रल कमिटीको लिडरसिपमा आउने, भोलि पार्टीको पार्लियामेन्टेरियन बन्ने, भोलि पार्टीको मन्त्रीहरू बन्ने, पार्टीको तहबाट चाहिँ जुन जुन तपाईँको पोलिटिकल अपोइन्टमेन्टहरूमा बन्ने त्यो हरेक व्यक्तिहरू उसँग साइडमा एउटा ऊ श्रम गर्ने, उसँग साइडमा पेसा व्यवसाय गर्ने ऊ व्यक्ति भएन भने चाहिँ त्यो कुराहरू ट्रान्सप्यारेन्ट ढङ्गबाट पार्टीले चाहिँ त्यसलाई चाहिँ हेर्नुपर्छ, त्यो कुरा किप इन टच गर्नुपर्छ। र श्रमिक र युवाहरूलाई अब हामीलाई चाहिँ हिजोको दिन जस्तो सहकार्य, अब हिजोको दिन जस्तो 10% सहमति होइन, अब हामी युवाहरूलाई अब भोलि आउने चुनावमा हामीलाई 10% होइन, हामीलाई 50% पार्टनरसिप चाहिन्छ। म आज युवा दिवसको अवसरमा तपाईँहरूलाई के भन्न चाहन्छु भने अर्को पालि पार्लियामेन्टेरियनको चुनावमा होस्, मन्त्री बनाउने कुरामा किन नहोस्, हामीलाई 5%, 10%, 15%, 20%, 30% होइन, हामी युवाहरूलाई 50% एक चाहिन्छ, दुई चाहिन्छ, तिन चाहिन्छ। र यसको नेतृत्व नेपाल विद्यार्थी सङ्घले गर्छ। यो म सम्पूर्णमा हार्दिक आह्वान पनि गर्न चाहन्छु र अनुरोध पनि गराउन चाहन्छु र प्रतिबद्धता पनि म जाहेर गराउन चाहन्छु। र यहाँ हाम्रो मित्रले एकजना सोध्नुभयो कि नेपाल विद्यार्थी सङ्घ देखिन्न, नेपाल विद्यार्थी सङ्घ किन हो सेलाएको भनेर उहाँले भन्नुभयो। म तपाईँहरूलाई के स्मरण गराउन चाहन्छु भने हालसालै नेपाल अहिले भर्खर र हाम्रो प्रमुख वक्ता जीवन परियार दाइले पनि भन्नुभयो नेपाली काङ्ग्रेसले कि नयाँ पुस्तामा नेपाल विद्यार्थी सङ्घलाई पुर्याउनुपर्छ भनेर पार्टीले ऐतिहासिक कदम, ऐतिहासिक निर्णय गरेर नेपाल विद्यार्थी सङ्घमा 28 वर्ष 32 वर्षको उमेर हदबन्दी तोकेको छ र हरेक क्याम्पस र विश्वविद्यालयको हुने सोभियत निर्वाचनमा 28 वर्षको तपाईँको चाहिँ उमेर हद तोकिएको छ। र यो जुन 32 वर्ष उमेर हद कार्यान्वयन गर्नको निम्ति चाहिँ मलाई चाहिँ सबैभन्दा पहिला जिम्मेवारी दिएको हो। र हामी आइसकेपछि म पहिलाको कुरा म गर्न चाहन्न, हामीले 14 वर्षदेखि हुन नसकेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा हामीले निर्वाचन गराउन हामीले सफल भयौँ भने हामीले देशभरि त्रिभुवन विश्वविद्यालयको केन्द्रीय क्याम्पसदेखि लिएर देशैभरि सबै ठुला आङ्गिक क्याम्पसदेखि लिएर भ्यालीमा हामीले नेपाल विद्यार्थी सङ्घले क्लिन स्विप गरेको छ। यो कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। र देशैभरि 136वटा क्याम्पसमा नेपाल विद्यार्थी सङ्घको सोभियु सभापति सहित हाम्रो पूर्ण बहुमत छ। त्यो सँगसँगै हाम्रो अन्य 100वटा भन्दा बढी कलेजमा चाहिँ हाम्रो सचिव सहितको हामीले पदाधिकारीको सेटै हामीले चुनाव जितेका छौँ। त्यो सँगसँगै अहिले नेपाल विद्यार्थी सङ्घले हामीले विभिन्न रचनात्मक कार्यक्रमहरूदेखि लिएर विभिन्न अवेरनेसका प्रोग्रामहरूदेखि लिएर हामीले धेरै कार्यक्रमहरू हामीले गरिरहेका छौँ। हामीले म आउँदै गर्दाखेरि तपाईँलाई भन्नुपर्दाखेरि 10वटा भन्दा बढी जिल्ला कार्य समितिहरू एक्टिभ थिएन। आज मलाई लाग्छ 77 जिल्लामा 70 भन्दा बढी जिल्ला कार्य समिति अहिले एकदम एक्टिभ भएर जिल्ला कार्य समितिको साथीहरूले काम गरिरहनु भएको छ। आज नेपाल विद्यार्थी सङ्घ पूर्ण नेपालको सबैभन्दा ठुलो विद्यार्थी सङ्गठनको रूपमा इस्ट्याब्लिस भएको छ। आज नेपाल विद्यार्थी सङ्घले सिके फुले गर्दाखेरि काठमाडौँमा 10,000 जना जुलुस सहजै ढङ्गबाट चाहिँ निस्किने वातावरण सिर्जना बनेको छ। नेपाल विद्यार्थी सङ्घले आन्दोलन गर्दैछ भन्दै गर्दाखेरि यहाँ नेपाल प्रहरीका आइजिपीदेखि गृहमन्त्रीदेखि प्रधानमन्त्री बालुवाटारसम्म पनि एक किसिमको सहज हच्किने अवस्था आज निर्माण भइरहेको अवस्था छ। त्यही कारणले गर्दाखेरि र नेपाल विद्यार्थी सङ्घले प्रविधि मैत्री किसिमको र रचनात्मक ढङ्गबाट र एउटा कुरा चाहिँ तपाईँले भन्नुभएको कुरामा नेपाल विद्यार्थी सङ्घले पहिलाको जस्तो अहिले अत्यन्त ध्वंसात्मक आन्दोलन चाहिँ हामीले अहिले नगरेको हो, किनभने अहिले हामीले रचनात्मक किसिमको आन्दोलनमा हामीले बढीभन्दा बढी जोड दिइरहेको छौँ र भोलि त्यस्तो परिस्थिति आयो भने नेपाल विद्यार्थी सङ्घले चाहिँ जस्तो सुकै परिस्थितिको आन्दोलन पनि गर्ने कुरा तपाईँलाई म अवगत गराउन चाहन्छु। र त्यो सँगसँगै हाम्रो श्यामजीले चाहिँ हामीलाई विदेशमा जुन नेपाली युवाहरू गइरहनु भएको छ यसलाई रोक्नको लागि नेपाल विद्यार्थी सङ्घसँग के उपाय छ र के गर्न सकिन्छ भनेर उहाँले सोध्नुभयो। म यसमा के भन्न चाहन्छु भने अहिलेका युवाहरू मलाई लाग्छ विशेष गरी दुईटा कारणले गर्दाखेरि अहिलेका युवाहरू विदेशिन बाध्य हुनु परिरहेको अवस्था छ। एउटा चाहिँ इकोनोमीको कारणले गर्दाखेरि, अर्को चाहिँ साइकोलोजिकल प्रब्लमको कारणले गर्दाखेरि धेरै युवाहरू चाहिँ घरको आर्थिक व्यवहार मिलाउनको लागि, आफ्नो पनि फ्युचर सोच्नको लागि चाहिँ इकोनोमिकली साउन्ड हुनको लागि जुन 40 पछि रमाउला भन्ने किसिमको एउटा गीत छ, त्यसलाई चाहिँ त्यसले एउटा पनि पुष्टि गरेको छ कि इकोनोमिकली साउन्ड हुनको लागि, घर व्यवहारको जिम्मेवारी सम्हाल्नको लागि चाहिँ धेरै युवाहरू विदेशिन बाध्य भइरहेको छ। त्यसको लागि चाहिँ हामीले नेपाल विद्यार्थी एउटा समस्या त्यो छ भने अर्को समस्या तपाईँको हो भने साइकोलोजिकल समस्या छ कि नेपालमा अहिले भर्खर मैले यहाँ बहिनीको यहाँ उसमा मैले नारा हेरिरहेको थिएँ, कामको संसारमा हुने सबै विभेदको अन्त्य गर भनेको काममाथि पनि विभेद हुन्छ र त्यसमा पनि सबैभन्दा बढी विभेद चाहिँ नेपालमा छ। नेपालमा बसेर चाहिँ सामान्य काम गर्न, सामान्य श्रम गर्न हाम्रो युवा।